देशको लागि चाहिँ प्रोसेसिङ भइरहेको थियो, सबै कुराहरू मिलिरहेको थियो। म देश चाहिँ म खुलाउँदिनँ है, नाम पनि खुलाउँदिनँ म। अनि अब अलिकति नियत ठिक लागेन मलाई त्यो मान्छेको, त्यो भएर पनि होइन म आउँदिनँ भनेर अनि क्यान्सल गरेर बसेको।
के भन्नु,
अब अफर गरेको टाइपको के, यति दिन्छु तिमी आऊ, एक्लै आऊ, दाइलाई नलिएर आऊ भन्ने जस्तो कुरा गर्नुभयो। अनि त्यसपछि ओहो डर लाग्यो के, दाइ भयो नगरौँ, अब यो मान्छेको यस्तो रहेछ, सोचै यस्तो रहेछ, नगरौँ भनेर क्यान्सल गरेको हो।
तपाईँले क्यान्सल गर्नुभयो है?
हजुर।
डर लाग्दैन त्यो कुराहरूले?
मान्छेको मुखबाट मैले त्यस्तो सुनेपछि चाहिँ त्यो मान्छे कल आएपछि पनि मलाई डर लाग्ने के, सिरिङ्ग हुने के ज्यानै, ओहो यो मान्छेले मलाई यस्तो भनेको थियो, फेरि के भन्नलाई कल गर्यो भने जस्तो हुन्थ्यो। एकदम डर लाग्छ यस्तो मान्छेहरू। अब मेरो जिन्दगीमा यस्तो कहिले पनि भएको थिएन, अहिले एक्कासी भयो।
फर्स्ट टाइम है?
यस्तो मान्छे मैले भेटेको थिइनँ, यसरी अफर गर्ने मान्छे कहिले पनि भेटेको थिइनँ। जे होस् महसुस भयो मलाई चाहिँ यस्तो मान्छेहरू पनि हुँदा रहेछन्, बुढो मान्छे भएर पनि यस्तो बच्चाले पनि यस्तो सोच्दा रहेछन् भन्ने चाहिँ थाहा भयो।
तपाईँले
हामीले बाहिरको कुरा आउने बेलामा चाहिँ उहाँले मलाई फर्स्टमा फोन गरेर चाहिँ अब लान्छु म तिमीलाई, तिम्रो जोडी बनाएर लान्छु, त्यसपछि कसैलाई पनि नभन, बाहिर कसैलाई पनि नभन यो मान्छेले लान लगाएको भनेर नामै नखुलाऊ भनेर भन्नुभएको थियो उहाँले। अनि त्यसपछि अब होइन किन उ गरिदिनु भनेर चाहिँ म चुप लागेर बसेको। मैले चाहिँ के सिकेँ भने कुन ठाउँमा जाँदाखेरि चाहिँ कसरी बुझ्ने, को मान्छे कस्तो रहेछ भनेर कसरी बुझ्ने, कसको सङ्गतमा लाग्ने भन्ने कुरा चाहिँ राम्रोसँग बुझेँ मैले। यस्तो अब विशाल भाइको चाहिँ बाबासँग चाहिँ मैले सहकार्य गरेको हुनाले भाइ हो मेरो।
भाइ? हो?
यस्तो अलिकति अब हाइट मिल्ने, टिकटकहरूसँगै बनाउने, क्लोज हुने भएको भएर चाहिँ ओहो रिलेसनमै रहेछन् है भन्ने सोच्नु भएको हो। खासमा भाइ हो, अब 10मा पढ्दैछ अहिले, म 11मा छु, भाइ हो मभन्दा ऊ चाहिँ एक महिनाले मात्रै कान्छो छ झन् चाहिँ, तै पनि भाइ भन्छु मैले भन्न चाहिँ। अनि अब बाबासँग सहकार्य गरिसकेपछि अब दुवैजनालाई जोडी जस्तो पनि देखिन्छ, दुईजनाले यसो टिकटक बनाइदिउँ, भिडियो बनाइदिउँ, अलिकति अङ्कललाई पनि केही प्लस हुन्छ कि भन्ने तरिकाले चाहिँ हामीले टिकटक बनाएका हौँ। त्यस्तो नराम्रो केही सोच्नु पर्दैन। बाहिर कोही मान्छेसँग भेटिहाल्यो भने चाहिँ अलिकति नजिक भइसकेपछि चाहिँ सबै कुराहरू सेयर गर्ने, अलिकति चञ्चले पारा देखाउने टाइपको छु, अनि त्यो खिचेर हालिदिनुहुन्छ, सायद मेरै गल्ती हो जस्तो लाग्छ मलाई चाहिँ।
हो?
हजुर। हाम्रो चाहिँ रिलमा चाहिँ सबैले मन पराइदिनु भएको छ, जोडी पनि सुहाउने, दोहोरीहरू पनि हामी त्यस्तै टाइपको गाउने भएर चाहिँ सबैजनाले मन पराइदिनु भएको हो। नत्र रियलमा हामी, उहाँले मलाई बहिनी भन्नुहुन्छ, मैले उहाँलाई दाइ भन्छु, उहाँहरूले बुझिसक्नुभयो सम्बन्ध के हो भनेर।
दाइ नभन्नु न भनेर भन्नु होला नि फेरि यो अन्तर्वार्ता हेरिसके पछाडि दर्शकहरूले।
अब उहाँले त्यस्तो भने नि म दाइ नै भन्छु। अलिकति बाबा मम्मीको अभाव, परिवारको अभाव एकदमै खट्किरहेछ मलाई चाहिँ। अलिकति गाह्रो हुने, काममा पनि राम्रोसँग ध्यान दिन नसक्ने, पढाइमा ध्यान दिन नसक्ने, घरकै कुराहरू मात्रै खेलिरहने भइरहेछ। यो क्षेत्रमा टेकाउने कमला घिमिरे भनेर चिनाउनको लागि सबैभन्दा ठुलो हात अमृत सापकोटा दाईको छ। त्यो भएर पनि उहाँसँग ठुलै काम मात्रै किन नहोस्, एउटा सानो काममा अलिकति अमृत सापकोटा भनेपछि कमला घिमिरे नाम जोडिन पाउँदा पनि मलाई एकदमै धेरै खुसी लाग्छ। अलिकति बाबा मम्मीलाई दुःख दिने उमेर थियो मेरो, हुन त अहिले पनि त्यही हो, तर अलिकति आफूमाथि जिम्मेवारी आएको भएर चाहिँ ल है मैले यस्तो गर्नुपर्छ है भन्ने सोच आएको हो। नत्र त्यो बेलामा चाहिँ अब जिम्मेवारी के हो भन्ने कुरा थाहा थिएन। बाबा आमालाई ए मलाई यो चाहियो त्यो चाहियो भनेर पिर्ने बानी। अब अहिले चाहिँ बाबा मम्मीलाई हेरिरहेको छु, परिवारलाई हेरिरहेको छु, त्यो भएर पहिलाभन्दा अहिले नै ठिक छु म, एकदमै कम भएको छु म। पढाइतिर फोकस गरिरहेको छु, सिरियलहरू पनि अब बिदामा गएर खिचिरहेको हुन्छौँ, त्यो भएर त्यस्तो धेरै गाह्रो हुँदैन। अब यस्तो हो, मेरो सोच चाहिँ यो क्षेत्र मलाई पछिसम्म पनि फापिरह्यो भने त म किन बाहिर जाने हो र होइन। अब म टिक्न सक्नु पऱ्यो मेन कुरा त। मलाई दर्शकले हिजोको दिनमा जसरी रुचाउनु भयो, आजको दिनमा जसरी रुचाइरहनु भएको छ, भोलिको दिनमा पनि त्यसरी नै रुचाउँदै जानुभयो भने बाहिर जाँदिनँ होला यस्तो त्यस्तो सपना चाहिँ मैले देखिसकेको छैन। मेरो सोच चाहिँ के छ भने अब बाबा मम्मीलाई एउटा उपहार स्वरूप एउटा घर बनाइदिइहालेँ। अब सबै कुराहरूमा अब राम्रो बनाइदिएको छु अहिले, पहिलाभन्दा धेरै कुराहरूको परिवर्तन छ घरमा पनि परिवारमा। त्यस्तो त लाग्दैन, अस्ति भर्खरै जस्तो लाग्छ त्यो सानो कमला है 11 वर्षको हुँदा यो क्षेत्रमा टेकेको अस्ति भर्खरै जस्तो लाग्छ, कति चाँडै 6 वर्ष पुगिसक्यो my God. अब जान पाए हुन्थ्यो भन्ने चाहिँ छ, अब हेरौँ के हुन्छ।
दाइसँग सँगै बसेर स्टेज सेयर नगरेको त वर्षौँ भयो नि त।
हजुर हजुर। लाजभन्दा पनि मलाई चाहिँ के लाग्छ भने अहिले चाहिँ पुरानो कमला र अहिलेको नयाँ कमलामा चाहिँ कतिको फरक रहेछ, कतिको फरक पाएँ मैले भन्ने कुराहरू चाहिँ म महसुस गर्न चाहन्छु। त्यो भएर पनि पुरानो भिडियोहरू हेर्छु, अहिलेको भिडियो हेर्छु, के के कुराहरू फरक भएछ, म कस्तो थिएँ कस्तो भएँ भन्ने कुराहरू चाहिँ मैले महसुस गरिरहेको हुन्छु। दायाँ दिम्ला यो गाला बायाँ दिम्ला, माया खोज्ने मान्छेलाई माया दिम्ला, यो ओठमा तिम्रै छ नाम खाली, यो ओठमा तिम्रै छ नाम खाली, छ छैन त्यो दिलमा ठाम खाली।
हार्दिक स्वागत छ कमलालाई आर्टिस्ट मिडियासँगै मेगा स्टार टिभीमा।
धन्यवाद।
अब कमला जति ठुली हुँदै जानुभएको छ त्यति त्यति राम्री पनि हुँदै जानुभएको छ होइन। धेरै म्याच्योर्ड पनि हुनुभएको रहेछ। कमलाको कुराहरूलाई कति माया गरिदिनुहुन्छ कि दर्शकहरूले, हो कमला कति बुझ्ने भएछ पनि भन्नुहुन्छ। आज सुटिङमा आउनु भएको छ तपाईँ होइन, धेरै पछाडि।
हजुर हजुर हजुर।
मैले त सुनेको थिएँ हजुर त अब नगाउने गीत दोहोरी नगाउने रे भन्ने कुराहरू पनि आएको थियो, फेरि आज भ्याट्टै सुटिङमा भेटियो हजुरलाई।
यस्तो गाउँदै नगाउने भन्दा पनि अब कहिलेकाहीँ फ्याटफुट्ट मात्रै गाउने भन्ने सोच हो, त्यही भएर नै हो, त्यही भएर चाहिँ भनेको थिएँ मैले।
यति राम्री हुँदै जानुको राज के होला कि?
मलाई नै थाहा छैन।
कमलाको एकताका सानो बेलाको कमली हुन्छ नि, यति भाइरल हुनुभएको थियो चञ्चलतापन होइन, त्यति बेलाको त्यो चञ्चलतापनलाई पनि दर्शकहरूले कति माया गरिदिनु भएको थियो।
हजुर।
त्यो भिडियोहरू तपाईँले चाहिँ हेर्नुहुन्थ्यो कि हेर्नुहुन्थेन कि लाज लाग्थ्यो तपाईँलाई?
यस्तो लाज भन्दा पनि मलाई चाहिँ के लाग्छ भने अहिले चाहिँ पुरानो कमला र अहिलेको नयाँ कमलामा चाहिँ कतिको फरक रहेछ, कतिको फरक पाएँ मैले भन्ने कुराहरू चाहिँ म महसुस गर्न चाहन्छु। त्यो भएर पनि पुरानो भिडियोहरू हेर्छु, अहिलेको भिडियो हेर्छु, के के कुराहरू फरक भएछ, म कस्तो थिएँ कस्तो भएँ भन्ने कुराहरू चाहिँ मैले महसुस गरिरहेको हुन्छु।
हो, कहिलेकाहीँ त्यही कमलालाई हेर्दै तपाईँ आफू चाहिँ कति मुसु मुसु कतिको मुस्काउनुहुन्छ?
हजुर। एकदम धेरै। यस्तो बेला पनि पार गरेर आइयो, कति धेरै चञ्चले, यस्तो यस्तो लाग्छ।
लाग्छ है।
हजुर।
त्यति बेला कि फेरि कमला हुन पाए नि हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन? अहिले त्यो जिम्मेवारीले तपाईँलाई थिच्दै पनि गयो, एकदमै धेरै परिवारको बारेमा पनि सोच्नुहुन्छ नि त तपाईँले।
त्यस्तो लाग्दैन नि दिदी मलाई अहिले चाहिँ, अब किनभने त्यो बेलामा चाहिँ अलिकति बाबा मम्मीलाई दुःख दिने उमेर थियो मेरो। हुन त अहिले पनि त्यही हो, तर अलिकति आफूमाथि जिम्मेवारी आएको भएर चाहिँ ल है मैले यस्तो गर्नुपर्छ है भन्ने सोच आएको हो, नत्र त्यो बेलामा चाहिँ अब जिम्मेवारी के हो भन्ने कुरा थाहा थिएन। बाबा आमालाई ए मलाई यो चाहियो त्यो चाहियो भनेर पिर्ने बानी। अब अहिले चाहिँ बाबा मम्मीलाई हेरिरहेको छु, परिवारलाई हेरिरहेको छु, त्यो भएर पहिलाभन्दा अहिले नै ठिक छु म।
अहिले नै ठिक लाग्छ?
हजुर
ओहो, धेरै बुझ्ने पनि हुनुभयो नि त।
हजुर हजुर।
तपाईँको पढाइले तपाईँको गीत सङ्गीतको यात्रालाई कतिको ह्याम्पर गरिरहेछ?
त्यस्तो भएको छैन, दुवैपट्टि मैले म्यानेज गरिरहेको छु। त्यो माथि अब लाइभ दोहोरीमा पनि अलि एकदमै कम भएको छु म, पढाइतिर फोकस गरिरहेको छु, सिरियलहरू पनि अब बिदामा गएर खिचिरहेको हुन्छौँ, त्यो भएर त्यस्तो धेरै गाह्रो हुँदैन।
ऊ लाग्दैन?
हजुर।
अहिले पछिल्लो समय जस्तो कमला नै होला है, जो कति भाइरल भएर विलिन हुनुभएको पनि देखेको छौँ नि त हामीले। जस्तो कमला कहिले के भन्दै आउनुहुन्छ, कहिले के भन्दै आउनुहुन्छ नि त, अलिकति फरक फरक तरिकाले देखिरहेको हुन्छौँ। तपाईँलाई लाग्छ म सायद इन्डस्ट्रीमा लङ लास्टिङसम्मै हुन्छु होला भन्ने लाग्छ कि लाग्दैन? हुन त तपाईँले कति ठाउँमा भनिसक्नु भएको छ जाने त विदेश नै हो भन्नुहुन्छ होइन, तर पनि गीत सङ्गीत भनेको एउटा मोह हो नि त, त्यो मोहलाई त त्याग्न गाह्रो हुन्छ नि त।
हजुर। अब यस्तो हो, मेरो सोच चाहिँ यो क्षेत्र मलाई पछिसम्म पनि फापिरह्यो भने त म किन बाहिर जाने हो र होइन। अब म टिक्न सक्नु पऱ्यो मेन कुरा त। मलाई दर्शकले हिजोको दिनमा जसरी रुचाउनु भयो, आजको दिनमा जसरी रुचाइरहनु भएको छ, भोलिको दिनमा पनि त्यसरी नै रुचाउँदै जानुभयो भने बाहिर जाँदिनँ होला भन्ने सोच छ अहिले चाहिँ मेरो। अब हेरौँ कतिको रुचाउनुहुन्छ, कतिको यो क्षेत्रमा म भिज्न सक्छु, कतिको अब आफ्नो योगदान दिन सक्छु, त्यो कुरामा पनि भर पर्छ।
कमलाले आफ्नै कमाइले गाउँमा त घर बनाइदिनु भयो बाबा मम्मीको लागि। अब यहाँ त तपाईँ काठमाडौँमा बस्नुहुन्छ नि त, आमा बाबाको काखमा त हुनुहुन्न। काठमाडौँमै एउटा सानोतिनो घर बनाएर बाबा मम्मीलाई यतै राख्नु पाए पनि हुन्थ्यो भन्ने सपना त हुन्छ नि त। त्यो सपना छिटै पुरा होला कि नहोला कमलाको?
त्यस्तो सपना चाहिँ मैले देखिसकेको छैन। मेरो सोच चाहिँ के छ भने अब बाबा मम्मीलाई एउटा उपहार स्वरूप एउटा घर बनाइदिइहालेँ। अब सबै कुराहरूमा अब राम्रो बनाइदिएको छु अहिले, पहिलाभन्दा धेरै कुराहरूको परिवर्तन छ घरमा पनि परिवारमा, र त्यो भएर पनि त्यस्तो चाह छैन। एउटा उपहार मैले उपहार स्वरूप दिइहालेँ। अब चाहिँ घरै बनाएर चाहिँ होइन, जे होस् सँगै राखौँ कि भन्ने सोच चाहिँ छ मेरो। सायद अब केही वर्षपछि हुन्छ होला पनि।
सँगै पनि राख्नुहुन्छ।
हजुर।
तपाईँ त मुभी पनि खेल्दै हुनुहुन्छ, सिरियल पनि खेल्दै हुनुहुन्छ, कता कता टाइम दिने? कहिलेकाहीँ त टाइम दिन नपाएर रिसाउनु भएका क्षणहरू पनि हुन्छन् होला नि तपाईँको?
त्यस्तो चाहिँ खासै छैन, कहिलेकाहीँ त्यही दुईवटा सिरियलहरू जुत्दा चाहिँ अलिकति गाह्रो पर्छ, नत्र त्यस्तो धेरै हुँदैन।
एक्टिङ पनि राम्रो गर्नुहुन्छ कमलाले होइन, एक्टिङको कतिको तारिफ गर्नुहुन्छ?
तारिफ भन्दा पनि राम्रो गरिरहेछ, यो रोल सुहाइरहेछ तिमीलाई, यस्तै हुनु सधैँ यसरी नै एक्टिङ गर्दै जानुपर्छ, अगाडि बढ्नुपर्छ भन्नुहुन्छ।
जे होस् राम्रो प्रतिक्रिया दिनुहुन्छ।
राम्रो प्रतिक्रियाहरू दिनुहुन्छ।
हजुर।
म कति छिटै ठुली भएँ भन्ने लाग्छ कि लाग्दैन कमलालाई कहिलेकाहीँ?
त्यस्तो त लाग्दैन, अस्ति भर्खरै जस्तो लाग्छ त्यो सानो कमला है 11 वर्षको हुँदा यो क्षेत्रमा टेकेको अस्ति भर्खरै जस्तो लाग्छ, कति चाँडै 6 वर्ष पुगिसक्यो my God.
अहिले त अब गीतको कुरा गर्छु ल, जस्तो फेरि अमृत दाईसँग सहकार्य गर्नुभएको छ होइन, कुनै समय अमृत दाईसँग चाहिँ राम्रो सम्बन्ध भएन थिएन भन्ने कुराहरू पनि कति आयो, तर ठ्याक्कै त्यसको पछिल्लो टाइममा चाहिँ सँगै दोहोरी पनि गर्नुभयो।
हजुर। हजुर।
दाई अहिले हाल अस्ट्रेलियामा हुनुहुन्छ होइन, सँगै सहकार्य पनि गर्नुभयो र राम्रो रेस्पोन्स पनि पाउनुभयो त्यो गीतबाट। कतिको खुसी हुनुहुन्छ दाईसँगको यो सहकार्यलाई लिएर?
एकदमै खुसी छु म त। अब मलाई यो क्षेत्रमा टेकाउने कमला घिमिरे भनेर चिनाउनको लागि सबैभन्दा ठुलो हात अमृत सापकोटा दाईको छ। त्यो भएर पनि उहाँसँग ठुलै काम मात्रै किन नहोस्, एउटा सानो काममा अलिकति अमृत सापकोटा भनेपछि कमला घिमिरे नाम जोडिन पाउँदा पनि मलाई एकदमै धेरै खुसी लाग्छ। दाईसँग थोरै नाम जोडिए पनि, सानो कुराहरूमा नाम जोडिए पनि मलाई धेरै खुसी लाग्छ, एकदमै खुसी छु।
अब दाई अस्ट्रेलियामा हुनुहुन्छ, दाईले पनि प्रोग्रामहरू गरिराख्नुहुन्छ अस्ट्रेलियातिर, अब कमलालाई पनि अस्ट्रेलिया लिएर आउनुपर्छ है कार्यक्रमको लागि भन्ने सल्लाह सुझावहरू कतिको दिनुहुन्छ र अस्ट्रेलिया तान्ने प्रक्रियामा चाहिँ कतिको हुनुहुन्छ अमृत दाई?
अब यस्तो दाई अहिले आफ्नै काममा बिजी हुनुहुन्छ, त्यो भएर त्यस्तो खासै केही सोच छैन होला दाईको। अहिले चाहिँ अब राम्रो गर, राम्रो भइरहेछौ तिमी, पहिलाभन्दा राम्रोसँग बोल्ने भएको छौ, बुझ्ने भएको छौ, अझै राम्रो गर्दै जानु, तिमीलाई केही पऱ्यो भने म छु, मलाई भन्नु, यस्तो यस्तो चाहिँ भन्नुहुन्छ। त्यो प्रोग्रामको लागि चाहिँ त्यस्तो केही सोच्नु भएको छैन, मैले पनि सोचेको छैन।
जाने सोच यस्तो हुन्छ नि त।
अब जान पाए हुन्थ्यो भन्ने चाहिँ छ, अब हेरौँ के हुन्छ।
दाईसँग सँगै बसेर स्टेज सेयर नगरेको त वर्षौँ भयो नि त।
हजुर हजुर।
अब तपाईँको सिरियललाई पनि थोरै जोड्छु म।
हजुर।
तपाईँको थोरै थोरै आएको क्लिप्सहरू, रिल्समा आएका क्लिप्सहरू हुन्छ नि, त्यो कमलाको अत्यन्तै भाइरल भइरहेको हुन्छ क्या।
हजुर।
अनि त्यहाँ चाहिँ कति धेरै नेगेटिभ कमेन्ट आउँछ कि भएको भोइस कमलाको भन्ने खालको कमेन्टहरू पनि धेरै आउँछ। हुन त भगवान्ले जस्तो वरदान दिनुभयो त्यसमै आफू सन्तुष्ट हुने हो, खुसी हुने हो होइन। कति धेरै नेगेटिभ कमेन्टहरू आउँछ कि अहिले त बानी पनि परिसक्यो होला तपाईँलाई त होइन, तर पनि कता कता मन दुखे जस्तो महसुस हुन्छ कि हुन्न?
त्यस्तो मन दुखेको भन्दा पनि मेरै गल्ती हो जस्तो लाग्छ। म चाहिँ अब बाहिर कोही मान्छेसँग भेटिहालेँ भने चाहिँ अलिकति नजिक भइसकेपछि चाहिँ सबै कुराहरू सेयर गर्ने, अलिकति चञ्चले पारा देखाउने टाइपको छु, अनि त्यो खिचेर हालिदिनुहुन्छ, सायद मेरै गल्ती हो जस्तो लाग्छ मलाई चाहिँ। हजुर।
तपाईँको किसन सुजापतिसँग खुब धेरै नाम जोडिन्छ क्या कमला। हुन त तपाईँको प्रेम गर्ने उमेर पनि भएको छैन, बिहे गर्ने उमेर पनि भएको छैन, कहिले दुलही बन्दै तपाईँले दोहोरी गाइराख्नु भएको हुन्छ, कहिले प्रेमलाई लिएर तपाईँले दोहोरी गाइराख्नु भएको हुन्छ नि त। अनि त्यो दोहोरीलाई लिएर पनि कहिले कहीँ कता तपाईँले गाली खाइराख्नु भएको हुन्छ क्या। किसान सुजापतिसँगको सम्बन्ध के हो भन्नुहुन्छ क्या दर्शकहरूले, खासमा के हो किसान सुजापतिसँगको सम्बन्ध तपाईँको?
किसान सिजापति दाईसँगको सम्बन्ध चाहिँ मैले अहिले नै दाई भनिहालेँ होइन। हाम्रो चाहिँ रिलमा चाहिँ सबैले मन पराइदिनु भएको छ, जोडी पनि सुहाउने, दोहोरीहरू पनि हाम्रो त्यस्तै टाइपको गाउने भएर चाहिँ सबैजनाले मन पराइदिनु भएको हो। नत्र रियलमा हामी उहाँले मलाई बहिनी भन्नुहुन्छ, मैले उहाँलाई दाई भन्छु, उहाँहरूले बुझिसक्नुभयो सम्बन्ध के हो भनेर।
दाइ नभन्नु न भनेर भन्नु होला नि फेरि अन्तर्वार्ता हेरिसके पछाडि दर्शकहरूले।
अब उहाँले त्यस्तो भने नि म दाई नै भन्छु।
भनेको रिलको मात्रै जोडी हो, रियलको जोडी चाहिँ सम्भव छैन।
छैन, त्यो सोचेकै छैन, सोच्ने बेला पनि भएको छैन, त्यो भएर।
तपाईँको प्रेमको चर्चा पनि हुन्छ कि कहिलेकाहीँ। एकजना टिकटकमा हाम्रो विशाल मल्लले तपाईँहरूको सँगै सहकारी पनि हुन्छ, एउटै सिरियलमा पनि काम गर्नुहुन्छ यहाँहरूले होइन, कतिलाई थाहा होला कतिलाई थाहा नहोला पनि।
हजुर। हजुर।
यहाँहरू दुईजनाको टिकटकलाई लिएर चाहिँ कतिले भन्नुहुन्छ कि साँच्चीकै कपाल हो तपाईँहरू, के हो जोडी हो कमलाको, के हो यो त हामी छक्क पऱ्यौँ भन्ने खालको कमेन्टहरू कति धेरै आउँछ कि। विशाल मल्लसँगको सम्बन्ध चाहिँ के हो कमलाको? आज पहिलोपटक होला है मैले हजुरलाई सोधेँ।
यो प्रश्न चाहिँ दोस्रो पटक भइसक्यो मलाई, हाम्रो कमल दाइले पनि सोध्नु भएको थियो, मैले भनिसकेँ। हाम्रो चाहिँ खासमा सम्बन्ध के हो भने यस्तो अब विशाल भाइको चाहिँ बाबासँग चाहिँ मैले सहकार्य गरेको हुनाले भाइ हो मेरो।
भाइ हो?
यस्तो अलिकति अब हाइट मिल्ने, टिकटकहरूसँगै बनाउने, क्लोज हुने भएको भएर चाहिँ ओहो रिलेसनमै रहेछन् है भन्ने सोच्नु भएको हो। खासमा भाइ हो, अब 10मा पढ्दैछ अहिले, म 11मा छु, भाइ हो मभन्दा ऊ चाहिँ एक महिनाले मात्रै कान्छो छ झन् चाहिँ, तै पनि भाइ भन्छु मैले भन्न चाहिँ। अनि अब बाबासँग सहकार्य गरिसकेपछि अब दुवैजनालाई जोडी जस्तो पनि देखिन्छ, दुईजनाले यसो टिकटक बनाइदिउँ, भिडियो बनाइदिउँ, अलिकति अङ्कललाई पनि केही प्लस हुन्छ कि भन्ने तरिकाले चाहिँ हामीले टिकटक बनाएका हौँ। त्यस्तो नराम्रो केही सोच्नु पर्दैन।
अब भाइ नै भनिसके पछाडि यहाँभन्दा अरू प्रश्न के गरौँ मैले?
होइन, त्यहाँ चाहिँ कति धेरै आइरहेको हुन्छ नि त।
हजुर।
अब उहाँले नै ठ्याक्कै फेरि प्रेमलाई लिएर नै भिडियोहरू हालिराख्नु भएको हुन्छ होइन। अनि कमलाको चाहिँ ला विशालसँग साँच्चीकै अफेयर चलिरहेको छ कि क्या, हुन त कमलाको प्रेम गर्ने उमेर भइसक्यो हो र हिजो जस्तो लाग्छ भन्ने दर्शकहरू पनि धेरै हुनुहुन्छ नि त।
यस्तो मैले चाहिँ यस्तो बारेमा केही पनि सोचेको छैन, अहिले चाहिँ सोच्ने बेला पनि भएको छैन। एउटा परिवारको जिम्मेवारी बोकेर हिँडिसकेपछि चाहिँ यस्तो कुराहरूमा सोचै नजाँदो रहेछ, सोच्ने त्यो समय नै नहुने के, त्यो भएर पनि सोचेकै छैन मैले त।
सोच्नु भएको छैन, प्रेमको लागि पनि सोच्नु भएको छैन। अब बाबा मम्मीको लागि चाहिँ अझ धेरै कति धेरै सपनाहरू देख्नु भएको हुन्छ नि त। अघि नै मैले भने कति म्याच्योर्ड कुराहरू गर्नुहुन्छ, कमला उमेरले भर्खर सानै त हुनुहुन्छ नि त, कति धेरै परिवारको लागि सोच्ने, आफ्नो भाइको लागि सोच्ने होइन। रुन्ची कमला पनि भन्नुहुन्छ कि कति दर्शकहरूले त, कमलो मनको कमला होइन। र मम्मीको लागि चाहिँ बाबाको लागि चाहिँ अझ धेरै मैले यो गर्न पाएँ हुन्थ्यो, यति चाहिँ गर्न पाएँ म सन्तुष्ट हुन्थेँ भन्ने हुन्छ नि त। के छ तपाईँको त्यस्तो सपना बाबा मम्मीको लागि?
अब सपना भन्दा पनि अहिले जब म एक्लै बस्न थालेँ, एक्लै बस्न थालेपछि चाहिँ अलिकति बाबा मम्मीको अभाव, परिवारको अभाव एकदमै खट्किरहेछ मलाई चाहिँ। अलिकति गाह्रो हुने, काममा पनि राम्रोसँग ध्यान दिन नसक्ने, पढाइमा ध्यान दिन नसक्ने, घरकै कुराहरू मात्रै खेलिरहने भइरहेछ। त्यो भएर पनि अब सपना यो छ भन्ने भन्दा पनि बाबा मम्मीसँगै बस्ने, यतै लिएर आएर केही गरेर राख्ने भन्ने सोच चाहिँ छ। अब यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने सपना चाहिँ छैन।
बाबा मम्मीले गाउँमै बसेर दुःख गरिरहँदा नि तपाईँले यहाँ दुःख गरिराख्नु भएको छ होइन, कहिलेकाहीँ भन्नु मन लाग्छ कि भन्नु मन लाग्दैन, अब दुःख नगर्नु म आफै गर्छु सबै कुराहरू, भाइको लागि पनि हजुरहरूको लागि पनि भन्ने कुराहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो त एकदमै म त सधैँ जाँदा भनिरहेको हुन्छु मम्मीले अब त्यो घरको कामहरू धन्दाहरू हुन्छ नि त, त्यो गरेको देख्दा चाहिँ यति धेरै दुःख लाग्छ कि आमामामा कसरी गर्नुभयो होला, कसरी चाहिँ धान्नुभयो होला जस्तो लाग्छ मलाई चाहिँ। अनि म चाहिँ घर गएपछि चाहिँ अब आउँदा चाहिँ वस्तु घटेको हुनुपर्छ है भनेर भनिरहेको हुन्छु कि, अनि अब अर्कोचोटि आउँदा तपाईँ मोटाएको हुनुपर्छ, वस्तु घट्या हुनुपर्छ भनेर भन्छु जाँदा चाहिँ। अनि यो बेचेर के गरेर खाने हो र भन्नुहुन्छ मम्मीले। त्यही हो।
अब तपाईँले बाबालाई पनि सँगै लिएर हिँड्नुभयो, पछिल्लो समयमा मम्मीलाई पनि सँगै लिएर हिँड्नुभयो नि त होइन, हुन्छ नि त। त्यो बेला सुरुवाती दिनमा चाहिँ जब तपाईँ काठमाडौँ आउनुभयो, एसएलसी नदिउन्जेलसम्म त अहिले त सी भनिन्छ होइन, सी नदिउन्जेलसम्म तपाईँ गाउँमा हुनुहुन्थ्यो, अहिले तपाईँ काठमाडौँ आउनुभयो।
हजुर।
सुरुवाती दिनमा तपाईँलाई कतिको बाबा आमाको काखको अभाव भयो? हुन त अहिले पनि हुन्छ, तर अहिले त बानी परिसक्यो नि त।
सुरु सुरुमा चाहिँ म 5-6 महिना त म दिदी भिनाजुसँग बसेको हो। त्यो भएर पनि बाबा मम्मीको चाहिँ खासै त्यो नभएकै जस्तो फिल चाहिँ मलाई हुन दिनु भएन दिदी भिनाजुले। अनि जब एक्लै बस्न थालेँ त्यसपछि चाहिँ अलिकति गाह्रो भएको मलाई। एक्लै बसेपछि चाहिँ अब खाना बनाउने बेलामा पनि रुन मन लाग्ने, खाना पस्किने बेलामा पनि रुन मन लाग्ने, अनि अब भाइ यति बेला मम्मीसँग छ, म यहाँ एक्लै छु भन्ने त्यस्तो त्यस्तो सोचले अलिकति गाह्रो बनाउँछ अहिले पनि। त्यही हो एकदमै।
अहिले रुनु मन लाग्छ? एकदमै धेरै तपाईँलाई पीडा भएको क्षण चाहिँ कुन छ कमलालाई?
पीडा भएको,
रुन मन लाग्छ नि कहिलेकाहीँ एक्लै हुँदाखेरि पनि रुन मन लाग्छ कति कुराहरू सम्झेर होइन। अनि कमलाले रुँदै टिकटक पनि हाल्दाखेरि ला कमलाले किन रुँदै टिकटक हाल्छ भन्ने कमेन्टहरू पनि धेरै आउँछ। के चाहिँ पीडा छ कमलाको मनमा भन्ने पनि हुन्छ। त्यस्तो केही पीडाहरू छ र कमलालाई?
पीडा भन्दा पनि मलाई चाहिँ रुन मन लाग्ने छेड भएको भन्दा पनि कस्तो समयमा चाहिँ रुन मन लाग्छ भने जब बेलुका बेलुका हुन्छ नि हो त्यो बेलामा चाहिँ। अनि अब फोन खोल्दाखेरि टक्क मम्मीको फोटो अगाडि नै देख्छु, अनि कस्तो रुन मन लागिहाल्छ कि उता के गर्दै हुनुहुन्छ होला, अब के खानुभयो कि खानु भएन होला भन्ने फिल हुन्छ। त्यो भएर नै रुन मन लाग्ने, मम्मीको यादले नै एकदम धेरै गाह्रो बनाउँछ।
मम्मीको नै एकदम धेरै माया चाहिँ किन लाग्छ कमला तपाईँलाई?
सायद मम्मीको पुरानो दिनको त्यो दुःखहरू अहिले मैले बुझेँ, भोगेँ भन्दा पनि बुझेँ, महसुस गरेँ कस्तो दिनहरू मम्मीले काटेर आउनु भएको रहेछ भन्ने कुराहरूको महसुस भएपछि नै आमा भनेको यो रहेछ भन्ने चाहिँ बुझेँ मैले। त्यो भएर पनि एकदम धेरै माया लाग्छ मलाई मम्मीको, एकदमै।
मम्मी बिना त मेरो केही पनि छैन भन्ने फिल गर्नुहुन्छ।
अँ एकदमै।
मम्मीलाई के भन्नु मन लाग्छ?
मम्मीलाई अब के भनौँ, धेरै माया छ मेरो मम्मीलाई, राम्रोसँग बस्नु, त्यही हो।
कहिलेकाहीँ भेट्न जानुहुन्छ कि जानुहुन्न? एकदमै लङ टाइमसम्म भेट्न नजाँदा त अत्यास लाग्छ हो नि त होला नि त होइन कमलालाई?
अँ भेट्न चाहिँ अब यस्तो त्यस्तो धेरै गएको छैन। म यता आइसकेपछि दुईचोटि मात्रै घर गएँ, सायद दुईचोटि दुई तिनचोटि मात्रै गएँ। अनि त्यस्तो धेरै भेट्न चाहिँ गएको छैन। तर अनि फर्किने बेलामा एकदम धेरै गाह्रो हुने के, मनै नलाग्ने कि फर्किनलाई। अनि अस्ति तिहार सकेर घर आउँदा के अरे यता फर्किँदा पनि मम्मी बजारसम्म पुऱ्याउन आउनु भएको थियो। त्यसपछि गाडी चढेपछि त कस्तो गाह्रो भयो कि मलाई त।
है?
अँ।
कमला, तपाईँ यति धेरै व्यस्त भइरहँदाखेरि नि विदेशतिरको लागि चाहिँ तपाईँलाई प्रोग्रामतिर हुन्छ नि अफरहरू आएको छैन? कमला आउनुपर्छ अब होइन, इन्डिया त जानुभएको थियो तपाईँ, अब अरू अन्य देशतिर पनि आउनुपर्छ भन्ने खालका कुराहरू तपाईँलाई कतिको आइरहेको छ अहिले?
यस्तो मेरो चाहिँ अब एउटा देशको लागि चाहिँ प्रोसेसिङ भइरहेको थियो, सबै कुराहरू मिलिरहेको थियो। म देश चाहिँ म खुलाउँदिनँ है, नाम पनि खुलाउँदिनँ म। अनि अब अलिकति नियत ठिक लागेन मलाई त्यो मान्छेको, त्यो भएर पनि होइन म आउँदिनँ भनेर अनि क्यान्सल गरेर बसेको।
के भन्नुभएको थियो उहाँले? थोरै भन्दा मिल्छ, नाम नखुलाए पनि उहाँले तपाईँलाई कस्तो नियतले हेर्नुभएको थियो? अहिले छोरी मान्छेलाई धेरै गाह्रो पनि छ, झन् तपाईँको त उमेर पनि बढ्दैछ, अब त कमला एकदमै त्यो गलत मान्छेहरूसँग चाहिँ तपाईँ जोगिन पर्ने समय पनि छ कि होइन, त्यो कुराले पनि तपाईँलाई पाठ सिकाउँछ। के भन्नुभएको थियो उहाँले तपाईँसँग?
अब मलाई चाहिँ के भन्नुभएको थियो भने अब अफर गरेको टाइपको के, यति दिन्छु तिमी आऊ, एक्लै आऊ, दाइलाई नलिएर आऊ भने जस्तो कुरा गर्नुभयो। अनि त्यसपछि ओहो डर लाग्यो के, दाइ भयो नगरौँ, अब यो मान्छेको यस्तो रहेछ, सोचै यस्तो रहेछ, नगरौँ भनेर क्यान्सल गरेको हो।
तपाईँले क्यान्सल गर्नुभयो है?
अँ हजुर।
डर लाग्दैन त्यो कुराहरूले? ओहो अब म चल्दैछु, चलिरहेको छु होइन, कहिलेकाहीँ त्यो समयले चुकाउँछ नि त, भोलि मेरो नराम्रो समय आउने हो कि भन्ने खालका डर पनि हुन्छ नि त। त्यहीँमाथि छोरी मान्छेलाई त्यति सहज त छैन, त्यो कुराहरूले पनि एकदमै डर त हुन्छ होला नि।
एकदमै धेरै डर लागेको थियो मलाई चाहिँ। अनि त्यो मान्छेको मुखबाट मैले त्यस्तो सुनेपछि चाहिँ, त्यो मान्छेको कल आएपछि पनि मलाई डर लाग्ने के, सिरिङ्ग हुने के ज्यानै, ओहो यो मान्छेले मलाई यस्तो भनेको थियो, फेरि के भन्नलाई कल गर्यो भने जस्तो हुन्थ्यो। एकदम डर लाग्छ यस्तो मान्छेहरू। अब मेरो जिन्दगीमा यस्तो कहिले पनि भएको थिएन, अहिले एक्कासी भयो।
फर्स्ट टाइम है।
यस्तो मान्छे मैले भेटेको थिइनँ, यसरी अफर गर्ने मान्छे कहिले पनि भेटेको थिइनँ। जे होस् महसुस भयो मलाई चाहिँ यस्तो मान्छेहरू पनि हुँदा रहेछन्, बुढो मान्छे भएर पनि यस्तो बच्चाले पनि यस्तो सोच्दा रहेछन् भन्ने चाहिँ थाहा भयो।
तपाईँले एक्सन लिनु पर्थ्यो नि, त्यस्तो मान्छेलाई त सबक सिकाउने हो नि त, तपाईँले सहनुभयो।
अँ।
तपाईँले भन्नु भएन अहिले त कानुन यति स्ट्रङ छ होइन, कानुनले पनि कति छोरी मान्छेलाई कति न्याय दिएको छ नि त। तपाईँलाई म हुन्छ नि त अहिले त अब तपाईँ त नाबालिग हुनुहुन्छ होइन, एक हिसाबले गर्दाखेरि तपाईँलाई मैले चाहिँ तपाईँको सबै मसँग प्रमाणहरू छ, म तपाईँलाई केस हाल्छु भन्ने खालका कुराहरू गर्नु भएन?
अह नै मैले गरिनँ। फर्स्टमा चाहिँ यस्तो भन्नुभएको थियो, हामीले बाहिरको कुरा आउने बेलामा चाहिँ उहाँले मलाई फर्स्टमा फोन गरेर चाहिँ अब लान्छु म तिमीलाई, तिम्रो जोडी बनाएर लान्छु, त्यसपछि कसैलाई पनि नभन, बाहिर कसैलाई पनि नभन यो मान्छेले लान लगाएको भनेर नामै नखुलाऊ भनेर भन्नुभएको थियो उहाँले। अनि त्यसपछि अब होइन किन उ गरिदिनु भनेर चाहिँ म चुप लागेर बसेको। हजुर।
तर जति सह्यो त्यति हेप्छ नि, थाहा छ कि थाहा छैन?
त्यस्तो चाहिँ भएन, अब कुरा हुनै छोड्यो, अहिले चाहिँ कन्ट्याक्टै भएको छैन।
त्यस्तो मान्छेलाई ब्लक गरिदिनुपर्छ, ब्लक गर्नुभयो।
अँ
यही कुराले पनि त तपाईँलाई धेरै पाठ सिकाउँछ नि त होइन, के सिक्नुभयो त?
एकदमै। मैले चाहिँ के सिकेँ भने कुन ठाउँमा जाँदाखेरि चाहिँ कसरी बुझ्ने, को मान्छे कस्तो रहेछ भनेर कसरी बुझ्ने, कसको सङ्गतमा लाग्ने भन्ने कुरा चाहिँ राम्रोसँग बुझेँ मैले।
एकदमै तपाईँले सङ्गत गर्दै गर्दाखेरि कोही व्यक्तिबाट धोका पाएको क्षणहरू छन् कि छैनन्?
धोका नै त अलि छैन होला, छैन।
मान्छे चिन्न गलत गरेछु भन्ने पनि लाग्छ होला नि कहिलेकाहीँ?
छैन।
छैन। साथीहरू कतिको बनाउनु मन लाग्छ कमलालाई?
साथीहरू त्यस्तो बनाउनु मन लाग्दैन।
लाग्दैन? किन?
अह, मलाई यस्तो त्यो अब बाहिर झ्याउ झ्याउ झुझु धेरै मान्छे बोलेको मलाई खासै मन पर्दैन। टक्क एकान्त होस्, एकजना बुझिदिने साथी होस्, त्यति मात्रै भए पुग्छ मलाई।
हुन त बुझ्ने भनेको त आफ्नो आमाले हो, आमा बाहेक त अरू कसले बुझ्नुहुन्छ र?
होइन, अब कुराहरू सेयर गर्ने उसले पनि गरोस् मैले पनि गरौँ हो, त्यस्तो भयो भने चाहिँ हो, नत्र त्यही पनि एकजना साथी छ मेरो, ऊभन्दा अरूलाई म सोच्न पनि सक्दिनँ अब।
नबिना?
अँ।
नबिनालाई चाहिँ तपाईँले एकदम विश्वास गर्नुहुन्छ, विश्वास गरेर सबै कुराहरू सेयरिङ गर्न सक्नुहुन्छ।
एकदमै।
तपाईँहरूलाई त दिदीबहिनी भन्नुहुन्छ नि, थाहा छ कि नै?
हजुर हजुर, कलेजमा पनि हामीलाई ट्विन्स हो भन्नुहुन्छ सबैले।
हो,
अब सेम लाग्दो रहेछ, आँखाहरू एउटै एउटै छ हाम्रो, त्यही भएर भन्नुहुन्छ।
हाँस्दाखेरि भन्नुहुन्छ है। यति बेला अमृत दाईसँगै तपाईँले सहकार्य गर्नुभएको, अहिले पछिल्लो समयमा शान्तिश्री परियारसँगै अमृत दाईसँगै कमला पनि जोडिनु भएको छ यो टिमसँग। थोरै गीत सुन्छौँ।
हस्। दायाँ दिम्ला यो गाला बायाँ दिम्ला, माया खोज्ने मान्छेलाई माया दिम्ला, यो ओठमा तिम्रै छ नाम खाली, यो ओठमा तिम्रै छ नाम खाली, छ छैन त्यो दिलमा ठाम खाली, ए सानो छ छैन त्यो दिलमा ठाम खाली।
के छ अहिले त खाली नै हो।
भयो।
यो गीत सम्भवतः लामो समय पछाडि नै आएको होला, तपाईँको अफिसियल गीत हो।
हजुर हजुर।
अब यस पछाडिको सहकार्यहरू के के आउँदैछन् त कमलाको?
यसपछिको चाहिँ मैले खासै केही सोचेको छैन अहिले चाहिँ। अब हेरौँ भोलिको दिनहरूमा सोच आयो भने पक्कै पनि निकाल्नेछु गीतहरू।
निकाल्नुहुन्छ।
हजुर।
आमाकै लागि पनि गीत गाउनु मन लाग्छ होला नि कहिलेकाहीँ
यस्तो गीत गाउन भन्दा पनि कति कति अब त्यो कविताहरू गीतहरू चाहिँ मैले कोरेर राखेको छु मम्मीको लागि चाहिँ। बाहिरै चाहिँ नदेखाएको मात्रै हो, कति कति लेखेर राखेको छु।
है? एकदमै धेरै रुममा बस्दाखेरि चाहिँ तपाईँलाई के गर्न रुचि बढ्छ कमलालाई चाहिँ?
मलाई चाहिँ मैले डायरीमा लेखेको कुराहरू आनन्दले त्यो झ्यालबाट बाहिर हेर्दै पढिरहेको हुन्छु म, त्यो गर्न चाहिँ एकदम रुचि लाग्छ मलाई।
लेख्न, पढ्न?
अँ।
ओहो, गीत पनि लेख्नुहुन्छ?
हजुर।
भनेपछि भोलि गएर तपाईँ शब्दकार रचनाकार हुने कि गायिका हुने त?
म त मम्मीको छोरी हुने हो।
है, बाबाको धेरै माया लाग्छ कि मम्मीकै लाग्छ कमलालाई?
माया त दुवैजनाको बराबर लाग्छ, किनकि आज दुवैजना हुनुहुन्छ र त म यो ठाउँमा छु। दुवैजना मेरो लागि जिउँदो भगवान् हुनुहुन्छ, तर पनि अलिकति बढी चाहिँ मम्मीले नै जित्नुहुन्छ।
है, मम्मीको दुःखहरू देख्नु भएको थियो नि त तपाईँले, सानो उमेरमा धेरै दुःखहरू देख्नुभयो है मम्मीको। मम्मीको दुःखहरू देखेर तपाईँ रुनुहुन्थ्यो त्यति बेला त तपाईँले पनि त के चाहिँ गर्न सक्नुहुन्थ्यो र होइन?
एकदमै बच्चै थियौँ, के नै गर्न सक्थ्यौँ र रुनु बाहेक अरू त विकल्प नै थिएन नि। रुने, छोडिदिनु छोडिदिनु भने त्यति भन्दैमा अब अरू केही भन्ने आँटै हुँदैन थियो। अहिले पो यसो नगर्नु है भनेर भन्न सकिन्छ, पहिला त के नै गर्न सकिन्थ्यो र, त्यही रुने मात्रै।
मान्नुहुन्छ छोरीले भनेको मम्मीले?
एकदमै।
कता कता चाहिँ घुमाउनु मन छ कमलालाई, मम्मीलाई, बाबालाई, भाइलाई काठमाडौँ ल्याएर एकदमै धेरै घुमाउने रहर पनि हुन्छ नि त होइन? अब त कमला सक्ने पनि भइसक्नु भएको छ। ए मम्मीलाई बाबालाई यो ठाउँमा लान पाएँ, घुमाउन पाएँ भन्ने रहर हुन्छ नि त, कता कता लानु मन छ एकदमै तपाईँको एम?
यो ठाउँमा लान मन छ भन्दा पनि उहाँहरूको इच्छा अनुसार भन्छु म चाहिँ। उहाँहरूलाई यदि आएर मलाई यहाँ जान मन छ छोरी भन्नुहुन्छ भने म मेरो काम छोडेर भए पनि लिएर जान्छु।
है, त्यति धेरै माया छ।
हजुर। एकदमै धेरै।
अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज म जुन ठाउँमा छु, जस्तो अवस्थामा छु, सबै हजुरहरूको कारणले गर्दा नै छु। त्यो भएर सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हिजोको दिनमा जति माया दिइरहनु भएको थियो, आजको दिनमा पनि त्यति नै दिइरहनु भएको छ र भोलिको दिनमा पनि त्यस्तै माया दिँदै जानु होला भन्न चाहन्छु। मेरो कमी कमजोरीहरू के के छ हजुरहरूले राम्रोसँग औँल्याउन पाउनुहुनेछ भन्दै धन्यवाद भन्न चाहन्छु।
Thank you.
हस्।